हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। हामी चाहिँ यो बाटोमा हिँड्ने क्रममा र उता पुग्ने साइडमा का फल खाने क्रममा लिएको भिडियो हो, तर आज मात्रै अपलोड गर्दैछु। अनि त्यो टाइममा चाहिँ मलाई रुगामर्कीले गर्दाखेरि अलिक गाह्रो भएको थियो। अहिले पनि त्यस्तो धेरै सन्चो चाहिँ छैन, तर त्यो बेला एकदमै गाह्रो अनि स्वरै अर्कै सुनिरहेको अवस्था।
फाइनली भिडियो गर्नु मन परेको थियो मलाई।
ल भिडियो हेरौँ है त।
आमा साँच्चै थोरै पाक्नु पाकेको छैन काफल त।
कति धेरै छ है।
तर टिप्नु त सकिँदैन रहेछ है।
मोबाइल दिनु, म भुइँबाट भिडियो गरिदिन्छु तपाईँहरूको पालो सिस्टम।
ल हेर त कति धेरै।
रुखमा आइजाऊ न।
हो कति धेरै टिप्ने पो कसरी क्या है। पुसिस यता पनि त्यस्तै छ।
यहाँ हेर्नु न, कति कहाँ छैन।
अझै अझै नआउन, यो मतिर नआउन, मलाई डर लाग्यो। उता मासतिर जाउ न तिमी।
यो चाहिँ मेरो भिडियो गर्दै त कान्छीसँग फोन लिएर।
नो।
हजुर पावर ब्याङ्क कहाँ छ?
खोइ कहाँ छ कहाँ, मेरोमा चार्ज छैन, मेरो बाहिरै थियो नि।
कुन झोलामा बोकेको पावर ब्याङ्क हामीले?
उ त्यो पिङ्क उसमा होला हौ।
नयाँ पावर ब्याङ्क
अँ
नयाँ पावर ब्याङ्क त उसमा छ, कान्छीको ब्यागमा। ए अजयको ब्यागमा छ, अजयले पोका पार्नु भएकोमा।
छ कान्छीको ब्यागमा। सृजनाले फर्स्ट टाइम मलाई तपाईँ भन्यो।
दादा अझैको कालो झोलामा अरे।
मेरो कालो झोला कस्तो छैन
ऊ स्कुटरको अगाडि।
त्यो
यहाँ गाइजहरू अब कोरा गर त
कहाँ टेक्दैछ चाहिँ?
टाउ टाउ। गाइजहरू म यहाँ अङ्गुर टिप ए के अरे यो के अरे
अँ अङ्गुर अङ्गुर भइसक्यो काफलदेखि।
काफल टिप्दैछु, तर लडेर मऱ्यो भने चाहिँ फेरि।
भर्खर
अनि प्लास्टिक त छैन कान्छी मसँग, कहाँ
छिटो टिप्न आमा, बाटोमा झार्दा त सबै हराइसक्छ।
पाकेको त लडी त जाँदो रहेछ। हात उब गरेपछि
एउटा फोटो खिच्नु लु मेरो भयो सुराना दिएन
फोटो पनि खिच्नु न एउटा।
दादाले फेरि के भन्दै हुनुहुन्छ?
छेउकाल चाहिँ छेउ नि भयो।
के अरे
फोटो खिच्नु न मेरो।
यत्रो ठुलो छ। के हो, किन फोटो चाहिँ खिच्नु भन्ने? रिस नउठाऊ है, सातै गयो मेरो।
कान्छीको सातो उडलाई
कति टिपिस देखा त?
आया यी। ला आमा पेपर त ल्याइएन होला।
देखाएको त्यो राख्नु दिएको भयो।
जति जहिले भए पनि मेरो यो चाहिँ सपना हो क्या एउटा भ्लग गर्ने, किनभने म प्याजार प्याजार बोल्छु नि त।
पख न।
भगवती सबै झरियो।
यहाँ मान्छे कामेको देखेको छ कि छैन अहिले?
आया गर्कायो कसले काफल खाँदा दाना फाल्छ, म दाना फाल्दिनँ भरे मोर जस्तो छ।
आमा त कुखुरा भइस। खुबै टिपिस।
त्यो प्लास्टिक मलाई दिनु, म उ टिप्छु।
होइन हौ, प्लास्टिक चाहिँ अझै एउटा मात्रै भयो कि है प्लास्टिक।
लुना धेर नखानु के, रात पऱ्यो भने पुगिँदैन घर।
अब के गर्नु, उठ्ने बेलामा त सके पो।
अरे मान्छे नि अहिले
लिनु।
अँ कसरी ल्याउन अब फेरि यहाँ चाहिँ?
प्लास्टिक दिइ पठाउनु अनि जानुपर्छ के।
अझै मारिदिउ।
ट्राङ ट्राङ
अझै खेलखेल नगर है, म त कामिरहेको छु नि फेरि।
भादिम
भाँच्नु हुँदैन।
बोटै भाँचेर हिँडेछ हौ। ए
मर्ने बेला भएको छ फाल हानेर।
ऊ त्यो बोट टिपेको हामीले त्यहाँ माथि चढेर।
प्लास्टिकमा पनि छ हौ।
यहाँ पनि छ यी प्लास्टिकमा यी देखाउनै पर्छ नि त हौ।
यो पनि टिपौँ न, काले बोकेर जाने हो त यो।
आम्बो कफल बोटै टिप्दैछ यहाँ केटाकेटी त राम्रो राम्रो। त्यो टिप जे।
यो घरमा भएदेखि है नुन खोर्सानी लाएर खानुहुन्थ्यो।
ल ल ल, अनि यो घरै त लाने हो नि।
टिप्न माइला।
यता पनि काफलकै जङ्गल हो है, होइन?
यस।
हामी चाहिँ पहाडको बाटोमा हिँडेर काफल टिप्दैछौँ। र उता जाने बाटो यस्तो छ, के गर्नु, स्कुटर हिँडाउनु पर्छ, गाह्रो छ बाटो।
यत्रो काफल टिपेको छौँ रुखमा चढी चढी।
छिटो न।
यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बाटोमा रात परिसक्यो। काफल टिप्दै बसिराख्नु हामी।